नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुन्छ अनुकूल समयमा। दर्शकवृन्द, शिक्षा परिवर्तन गर्न लागि परेको हाम्रो दस्ता हेरौँ है एकपटक। आज शिक्षाको कुरा गर्न मन लाग्यो। विद्यालयमा काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा वा मधेसवादी छ्याप छ्याप्ती भेटिन्छन्। शिक्षक देखिन छाडेका छन्। राजनीतिक दलका कार्यकर्ताले पढाएको शिक्षा कस्तो होला? राज्यको तलब खाएर पार्टीको झोलाप्रति माया भएका लाज पचेकाहरूलाई शिक्षक बनाउँदासम्म शिक्षा सुधार हुँदैन। शैक्षिक सामग्री बोक्ने उनीहरूको झोलामा पार्टी र शिक्षक सङ्गठनका रसिद भेटिन्छ। यस्तो नाङ्गो बिगबिगी कसले अनि कहिले नियन्त्रण गर्ने? बच्चाको अधिकारमा कहिल्यै सरोकार वा मतलब नराख्ने उनीहरूलाई आफ्नो हक अधिकारको मात्रै चिन्ता लाग्ने विषय कम उद्वेग लाग्दो छ र? आफ्नो पेसाभन्दा राजनीतिमा रमाउनेहरूबाट शिक्षा सुधारमा अपेक्षा राख्नु गोरु दुहेर दुध निकाल्नु जस्तै होइन र? दर्शक महानुभाव, घडी हेरेर सुईकुच्चा ठोकेको मानसिकतामा रहेका शिक्षकहरूलाई घडी हेर्ने होइन, घन्टी सुन्ने कहिले अनि कसले बनाउने? विद्यालय व्यवस्थापन समितिहरू नाम मात्रैका छन्। अझ पार्टीको कोटाबाट जाने व्यवस्थापन समितिबाट के आशा गर्नु? खबरदारी, साझेदारी र सहकार्य गर्ने नागरिक समाज मूर्छित छ यो बेला। केही हुँदैन भन्ने मनोविज्ञान जबरजस्त मौलाउँदैछ। आफूलाई अब्बल र राम्रा भन्ने मान्छेहरू समाज सुधार होइन, आफ्नो सुधारमा लागेका छन्। आफू भलो त जगत भलो। यस्तो अवस्थामा रहेको अभिभावकबाट शिक्षाको परिवर्तनमा के आशा गर्ने? शैक्षिक थलोमा दिन कटाउने कि अन्वेषण गर्ने? हाम्रा 85% विद्यालयहरू विद्यार्थी जान उपयुक्त खालका छैनन्। यसो भन्दा साह्रै नरमाइलो पनि लाग्छ। नमुना भनिएका विद्यालयमध्ये 1% विद्यालय पनि नमुना छैनन्। गएको निर्वाचनमा शिक्षालाई चुनावी नारा बनाएका राजनीतिक दलहरू कता हराएको नि? त्यतिखेर भनिएको थियो 2 वर्षभित्र परिमार्जित शिक्षा नीति लागू गर्ने, गैर प्राविधिक विषयमा 30% र प्राविधिक तथा व्यावसायिक विषयमा 70% विद्यार्थी विकसित गर्ने भनेको आज 5 वर्ष पुग्ने लाग्दा खोइ यो त उही रामकृष्ण ढकालले गाएको गीत जस्तो, यो त सब भन्ने कुरा न हो भने जस्तो मात्रै भइरहेको छ। आजको फोकस न्युज शिक्षासँगै केन्द्रित छ।
शिक्षामा बेहाल, सरकारको के हो यस्तो चाल? दर्शकवृन्द, मानिसको जीवनशैली र जीवनस्तर बदल्नका लागि प्रविधिको पहुँच अनिवार्य रहेको छ। प्रविधिको पहुँचका लागि आर्थिक रूपमा सबल हुन पनि जरुरी छ। बिहान र बेलुका के खाने के लगाउने भन्ने चिन्ताले रुमल्लिने दुर्गमका विपन्नहरूको परिवेशबाट हुर्किएको जीवनशैलीबाट संसार थाहा पाउने सपना पुरा गर्न राज्यले ठुलो लगानी गर्नुपर्ने हुन्छ। विश्वका ठुल्ठुला देशहरू आधुनिक प्रविधिकै कारण विकासको बिन्दुमा पुगिसकेका छन्। नेपालले पनि प्रविधिको क्षेत्रमा बिस्तारै आफ्नो पाइला चालिरहेको छ। तर 21औं शताब्दीमा सामान्य प्रविधिको पहुँचमा नपुगेका नेपालका पनि केही ठाउँहरू छन् भन्दा पत्यार नलाग्न पनि सक्छ। तर प्रदेश 1 को पहाडी जिल्ला खोटाङका सामुदायिक विद्यालयहरूलाई नै हेर्ने हो भने प्रविधिको पहुँचको त भइगयो कुरै नगरौँ, विद्यार्थीलाई खानेपानी र शौचालयकै समस्या छ। कक्षा कोठा पनि उस्तै। यस्तो अवस्थामा कसरी प्रविधिको पहुँचका बारेमा कुरा गर्नु र? हामी शिक्षाको क्षेत्रमा विश्वमा 116औं स्थानमा रहेका छौँ। यसको मतलब विकासका अरू सूचक जस्तै शिक्षाको सूचक पनि विश्व समुदायमा हाम्रा लागि लाजमर्दो विषय बनेको छ। नेपालका लागि पूर्व अमेरिकी राजदूत पिटर बोडेले 21औं शताब्दीका लागि चाहिने जनशक्ति नेपालले उत्पादन गर्न सकेको छैन भनेका थिए। राजदूत रहँदा नेपालको शिक्षा क्षेत्रलाई राम्ररी अनि गहिरो अध्ययन गरेका पिटरको यो भनाइले हाम्रो शिक्षाको दुर्दशा राम्रैसँग चित्रण गरिरहेको छ। शिक्षा प्राथमिकताको सूचीमा अझै आउन सकेको छैन। शिक्षालाई विकास पूर्वाधारको पनि पूर्वाधार भनिए पनि सङ्घीय सरकार होस् वा प्रदेश सरकार अथवा स्थानीय सरकारको नै किन नहोस्, विकासको प्राथमिक सूचीबाट टाढै रहेको छ। दुर्गम अनि पहाडी क्षेत्रका अधिकांश सामुदायिक विद्यालयहरूमा पर्याप्त पूर्वाधारको अभाव छ।
एउटा उदाहरण पात्रका रूपमा खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकालाई देखाउँदैछौँ। आज हामी यहाँका अधिकांश सामुदायिक विद्यालयमा खानेपानी, शौचालय, खेल मैदान तथा घेराबारा छैन। विद्यालय भवन बालमैत्री नहुँदा विद्यार्थीहरू समस्या भोगिरहेका छन्। हुन त शिक्षाको जग बाल विकास केन्द्र हो भनिन्छ। बालबालिकाको 80% दिमागको विकास 6 वर्षभन्दा कम उमेरमा हुन्छ। यस उमेरमा उनीहरू आमा शिक्षा तथा विद्यालय शिक्षामा सहभागी हुन्छन्। हेरेर, छामेर, स्पर्श गरेर अध्ययन गर्ने यस समयमा उनीहरूका लागि लगानी नभए हाम्रो शिक्षाको जग कस्तो बन्ला? भौतिक सुधारको नाममा हरेक वर्ष बजेट छुट्याउने स्थानीय तहको प्राथमिकतामा यस्ता बालबालिका किन नपरेका होलान्? शिक्षाको जग नै कमजोर बनाएर हामीले कस्तो आधार तयार गर्दैछौँ? विद्यालय भवन छन्, शिक्षक छन्, विद्यार्थी विद्यालय गइरहेका छन्। यही होइन हामीले बुझेको शिक्षा। हुन त शिक्षामा कति प्रतिशत बजेट छुट्टियो त्यो मुख्य विषय नहोला। मुख्य कुरा त मौजुदा शिक्षा क्षेत्रका कस्ता कस्ता समस्या र चुनौतीहरू छन्, परिस्थितिको व्याख्या विश्लेषण गरेर अघि बढ्नु ठुलो कुरा हो। हाम्रा समस्या विश्लेषण नगर्ने परम्परागत ढर्राकै काम गर्ने परिपाटीले शिक्षा परिवर्तन हुन सकेको छैन अनि हामी हरेक वर्ष उस्तै दशा भोग्ने गर्छौँ। भनिन्छ दशा परिवर्तन गर्ने हो भने दिशा परिवर्तन गर्नुपर्छ। हामी दिशा परिवर्तन गर्न कहिले तयार हुने? हाम्रो शिक्षा प्रणाली र सोचमा आमूल परिवर्तन नहुँदासम्म बजेट जतिसुकै खन्याए पनि शिक्षा गरी खाने हुँदै हुँदैन। हाम्रो वर्तमान संरचना र संस्कारमा व्यापक परिवर्तन नहुँदासम्म शिक्षामा परिवर्तनको गुन्जाइस देखिँदैन। यति कुरा त सबैमा चेतना भएको कुरा हो नि, होइन र? तर किन यतातिर चासो नदिइएको होला?
दर्शक महानुभाव, शिक्षाको आधारभूत तहमा स्थानीय तह छन्। शिक्षाको जगेर्ना गर्ने मुख्य भूमिका नै उनीहरूको हो। शिक्षाको अधिकार र दायित्व स्थानीय तहमा आएको छ। बाटो, बिजुली, खानेपानी जस्ता योजनामा बजेट विनियोजन गरेर ती संरचना विद्यार्थीले पनि उपयोग गर्छन् भन्ने तर्कहरू बलिया बन्दै जान थालेका छन्। अवैज्ञानिक ढङ्गले खोलिएका विद्यालयहरू पनि छन् यही देशमा। तिनीहरूको व्यवस्थापनका लागि मर्जर आवश्यक छैन र? शिक्षामा प्राथमिकता शिक्षक कि विद्यार्थी, अर्थात् विद्यालयहरू शिक्षकले जागिर खान खोल्ने कि विद्यार्थीहरूलाई हेरेर चाहिँ खोल्ने? थप प्रसङ्ग यो रिपोर्टमा।
सुधारको प्रयास जारी, गफै मात्र हुने हो कि? दर्शकवृन्द, खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राई आफू निर्वाचित भएपछि पहिलो बैठकमै पालिकाभित्रका 48वटा सामुदायिक विद्यालयका कक्षा कोठाहरू धुलोरहित बनाउँछु भनेर उनी निर्णय गर्न पुगे। सोही योजना अनुरूप 2 वर्षभित्रमा विद्यालयका कच्ची भवनका कक्षा कोठालाई धुलोमुक्त बनाउने गरी काम अघि बढिरहेको बताइएको पनि छ। पालिका अध्यक्ष र प्राविधिक सहितको टोलीले विद्यालयको अनुगमन पनि गरियो। अनुगमनका क्रममा अधिकांश विद्यालयमा खानेपानी, शौचालय, खेल मैदान, स्कुलको घेराबारा नभएको भेटियो। धुलोरहित कक्षा कोठा बनाउने कार्यक्रम अन्तर्गत गाउँपालिकाले चालु आर्थिक वर्ष 78-79मा 90 लाख रुपैयाँ बजेटको विनियोजन गरेको र आगामी 2 वर्षभित्रमा ढुङ्गा माटोबाट बनाइएका कक्षा कोठालाई विस्थापित गर्दै प्लास्टर गर्ने गाउँपालिकाले योजना चाहिँ बनाएको छ। 2 वर्षभित्रमा 48 सामुदायिक विद्यालयका कच्ची भवनका कक्षा कोठालाई धुलोमुक्त बनाउने गरी काम अघि बढाइएको दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राई बताउँछन्। विद्यालय अनुगमनको क्रममा धेरैजसो विद्यालयमा खानेपानी र शौचालय अनि व्यवस्थित खेल मैदान नभएको भेटिएको र त्यसको व्यवस्थापनका लागि पनि आफू गम्भीर रहेको उनले बताएका छन्।
बजेट योचोटि नीति कार्यक्रमसहित बजेट हामीले राखेका छौँ। अब हामीले यतिखेर चाहिँ प्राविधिकहरू, हाम्रो प्राविधिक टोलीहरू विभिन्न विद्यालयमा त्यहाँको वस्तुस्थिति अध्ययन गर्न, त्यहाँको चाहिँ इस्टिमेट गर्न, होइन, डिजाइन गर्न, कुनै अब चाहिँ घेराबारा छ त्यसलाई डिजाइन गर्नको लागि हामीले पठाइसकेको छौँ। केही दिनभित्र रिपोर्ट आउँछ र हाम्रो लागत अनुमान कति हुन्छ, हामीलाई कति पैसाले चाहिँ हाम्रो सम्पूर्ण विद्यालयहरू धुलो रहित हुन्छ, त्यो कुराको चाहिँ त्यो रिपोर्टले जनाउँछ। त्यसपछि हामी तत्काल काम सुरु गर्छौँ। यो चाहिँ अख्तियारी आउने बित्तिकै तत्काल काम सुरु गर्छौँ।
मलाई लाग्छ यो चाहिँ हामी यो 2 वर्षभित्रमा सम्पूर्ण विद्यालयहरू धुलोरहित बनाएर अगाडि बढाउने हामीले सोच बनाएका छौँ।
कक्षा कोठा धुलोरहित बनाइने अभियान अन्तर्गत गाउँपालिकाले सबै विद्यालयमा प्राविधिक टोली खटाएको पनि छ। प्राविधिक टोलीले विद्यालयको भौतिक अवस्थाको अध्ययन र अनुगमन गरेर विद्यालयहरूको इस्टिमेट बनाएपछि बजेटको व्यवस्थापन गरी निर्माणको प्रक्रिया अघि बढाउने शिक्षा शाखाका संयोजक मणि कुमार गिरीले दावी गरेका छन्।
गाउँपालिकाले धुलोरहित कक्षा कोठाको अवधारणा अगाडि सारेको छ र यसलाई पूर्णता दिनको लागि गाउँपालिकाले प्रत्येक विद्यालयमा कक्षा कोठाको अध्ययन अवलोकन गर्ने क्रममा गाउँपालिकाबाट प्राविधिकहरू खटाइसकेको छ। प्राविधिकहरू जानुभएको छ। एक हप्ताभित्र त्यसको चाहिँ सम्पूर्ण विवरण गाउँपालिकामा आइपुग्छ। आइपुगिसकेपछि उहाँहरूले इस्टिमेट तयार गरेर त्यो कामलाई पूर्णता दिने भन्ने कुरा।
हुन त दुर्गम क्षेत्रको गाउँपालिका भएकाले दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अधिकांश विद्यालय भवन अव्यवस्थित र जीर्ण रहेको भन्दै कक्षा धुलोरहित बनाइने अभियानले केही भए पनि राहत पुग्ने शिक्षकहरूको प्रतिक्रिया छ।
लाई धुलोमुक्त गराउनुपर्छ। यो जुन गाउँपालिकाले चालेको कदम छ, जुन योजना छ, यो अत्यन्त राम्रो सुन्दर योजना छ। तर हाम्रो जनतामाई बतासेको दृष्टिकोणमा चाहिँ हामीसँग अहिले रहेको पक्की भवन एउटा मात्रै र अरू सबै टाटीभाटीको भवनबाट सञ्चालन गरिरहेको कारणले गर्दाखेरि अहिले नै धुलो रहित मुक्त बनाउन चाहिँ अलिक समस्या छ, गाह्रो छ। र हाम्रो चाहिँ अब फेरि यस माविको चाहिँ राष्ट्रपति शिक्षा सुधार कार्यक्रमबाट 36 लाख बराबरको भवन परेको छ, तुरुन्तै थालिहाल्छौँ। त्यसले हामीलाई 4 कोठाको हुन्छ र त्यो हाम्रो बन्दै गरेको भवनहरू धुलो रहितै बन्ने हो।
अर्को चाहिँ विद्यालयको भौतिक पूर्वाधार अन्तर्गत चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। अब यसका लागि धुलोरहित बनाउने भन्दै गर्दाखेरि भइरहेको संरचनाहरू कतिपय एकदमै तहसनहस अवस्था छ, कमजोर अवस्था छ। तिनीहरूलाई धुलोरहित बनाउँदाखेरि फेरि के हुने भने त्यहाँ चाहिँ डबल खर्च लाग्छ। त्यो डबल खर्च गर्नुभन्दा चाहिँ अब अलिक व्यवस्थित तरिकाले त्यसलाई चाहिँ दिगो तरिकाले भनौँ न, पछिसम्म नढल्ने नबिग्रने तरिकाले चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मेरो तर्फबाट चाहिँ। पूर्वाधारभित्र पर्ने कुराहरू जस्तो खानेपानी भयो, चर्पी भयो, अब बन्ने संरचनामा चाहिँ त्यो त्यहाँभित्र छिर्नु पर्यो। जस्तो खेल मैदान भयो, बच्चाहरूको लागि आवश्यक पर्ने सामग्रीहरू चिजहरू चाहिँ त्यो क्षेत्रभित्र, विद्यालय क्षेत्रभित्र।
यो गाउँपालिकामा 1 देखि 12 कक्षासम्मको 5वटा मावि, 1 देखि 10 कक्षासम्मको 9वटा मावि, 1 देखि 8 कक्षासम्मको आधारभूत विद्यालय 5वटा रहेका छन्। यस्तै 1 देखि 5 कक्षासम्मको आधारभूत विद्यालय 21वटा, 1 देखि 4 कक्षासम्म रहेका आधारभूत विद्यालय 4वटा, 1 देखि 3 कक्षासम्म सञ्चालित आधारभूत विद्यालय 6वटा छन्। त्यस्तै 1 देखि 2 कक्षासम्म सञ्चालित विद्यालय 1वटा गरी जम्मा गाउँपालिकामा 48 सामुदायिक विद्यालय रहेका छन्।
दर्शक महानुभाव, तमाम समस्याका कुन्तुरा मात्रै पस्किएर पन्छिने भन्दा पनि मेरो आशा छ हाम्रो विद्यमान संरचना, सोच र पुरातन सोचाइले शिक्षामा आंशिक सुधार त होला, आमूल परिवर्तनको सम्भावना छैन। यसको परिवर्तनका लागि तपाईहरू एक्लै कसिएर सम्भव पनि छैन। यसका लागि सबै कसिनुपर्छ। शिक्षालाई माथि उठाउने हो भने एकपटक देश नै जराक जुरुक उठ्नुपर्छ। हामीले अधिकारको कुरा त धेरै पटक गर्यौँ, कर्तव्य कहिल्यै पुरा गरेनौँ। शिक्षा एक महान अभियान हो, हत्तपत्त हुने विषय पनि होइन यो परिवर्तन, यो त निरन्तर चल्ने विषय हो। सिटामोल खाए जस्तो तत्काल असर देखिने विषय पनि होइन यो। यसको नतिजा देखिन दशौं वर्ष पनि लाग्न सक्छ। सबैले देख्ने बाटो, खानेपानी, सिँचाइ जस्ता क्षेत्रमा लगानी गर्दा शिक्षा सधैँ पछाडि परेको हो। केन्द्रीकृत शासनले दूरदराजलाई हेरेन भनेर होइन हामीले सङ्घीयता खोजेको, तर दुर्गमहरू सधैँ पछाडिको पछाडि नै। जहाँ शिक्षाको विकास हुन्छ नि त्यहाँ अरू विकास पनि हुन्छ, तर खोइ शिक्षाको विकास नगण्य रूपमा कतै कतै त्यस्ता सामुदायिक विद्यालय पनि भेटिएका छन् जहाँ निजी विद्यालय छाडेर विद्यार्थीहरू सामुदायिक विद्यालय रोजिरहेका छन्। यही प्रसङ्गमा आउँछौँ, एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी सामुदायिक विद्यालय, हाम्रो शिक्षा लगायतका विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा।
सुध्रिँदै सामुदायिक विद्यालय अनुसरण गर्ने होइन त?
दर्शकवृन्द, अभिभावकहरू प्राय आफ्ना नानीहरूलाई राम्रो शिक्षा दिने नाममा महँगो निजी विद्यालयहरूमा पढाउने गर्छन्। सामुदायिक विद्यालयमा पढाइको स्तर राम्रो नहुने सोचकै कारण अभिभावकहरू नानीहरूलाई निजी विद्यालयमा भर्ना गर्छन्। तर पछिल्लो समय धरानका सामुदायिक विद्यालय निजीभन्दा कम छैनन्। प्रविधि मैत्री गुणस्तरीय शिक्षा प्रदान गर्ने गरेकै कारण ती निजी विद्यालयबाट एसई पास गरे पनि सामुदायिक विद्यालयमा भर्ना हुनेको सङ्ख्या बढिरहेको छ। सामुदायिक विद्यालयको शिक्षा गुणस्तरीय भएकै कारण निजी विद्यालयबाट एसई पास गरेकाहरू +2 अध्ययनका लागि सामुदायिक विद्यालयमा जाने गरेका छन्। धरान 15 को कोशी सेकेन्डरी बोर्डिङ स्कुलबाट एसई पास गरेकी सोनु मगर +2 का लागि धरान 8मा रहेको शहीद विद्यालयमा अध्ययन गर्न थालिन्। अहिले कक्षा 12मा अध्ययनरत उनी निजी भन्दा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अझै राम्रो भएको दावी गर्छिन्।
म प्लस टूको खोजीमा थिएँ। अनि यो विद्यालय त्यही प्लस टूकै खोजीमा आउँदाखेरि नि यो विद्यालय मलाई अलिक अरूभन्दा अलिक उत्कृष्ट लाग्यो। अनि यहाँ नेपाली मात्रै नभएर सबै इङ्ग्लिस मिडियमबाट पनि पढाइ हुन्छ। अनि यहाँको शिक्षक शिक्षिकाहरू पनि राम्रो हुनुहुन्छ। अनि पूर्वाञ्चलकै राम्रो राम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँ। अनि सुविधाहरू पनि धेरै छ, थुप्रो छ। अब जस्तै पुस्तकालयहरू भयो, कम्प्युटर ल्याबहरू भयो, अरू थुप्रै छ, प्रोग्राम हलहरू भएर सबै टोइलेट बाथरुम पनि मोडर्नवाला छ, मोडर्न टाइपको छ। अनि फेसिलिटिजहरू धेरै छ यहाँ।
विद्यालयमा भएको खेल मैदान, डिजिटल प्रविधि, कम्प्युटर शिक्षा, अध्ययन अध्यापन, दक्ष शिक्षकबाट अध्यापन गराउने भएकै कारण उनीहरू निजी विद्यालय छोडेर सामुदायिक विद्यालयमा भर्ना हुन थालेका छन्। सुरुका दिनमा शहीद विद्यालय लथालिङ्ग भए पनि अहिले यसको शैक्षिक गुणस्तरमा सुधार ल्याएपछि निजी विद्यालयभन्दा कम नभएको दावी सोही विद्यालयमा विगतदेखि अध्ययन गर्दै आएकी वर्षा मावा पाच्छेको भनाइ छ।
सुरुमा पढ्दाखेरि पहिला त अब यहाँ वरिपरि हेर्दा त काठकै मात्र थियो नि त। सुरुमा हुँदाखेरि त काठको ढुङ्गाको विद्यालय त अहिले हेऱ्यो भने त पक्की छ स्कुलहरू, अनि हेर्दाखेरि पनि चिटिक्क छ, सफा छ। पहिला त अब हुन्छ नि, अब स्कुलै बनिएकै थिएन, पानीहरू जम्ने हुन्थ्यो, अब पौडी खेल्दै खेल्दै जान्थ्यौँ हामी भनेको। अनि थिँदै थिएन त्यस्तो शिक्षक शिक्षिकाहरू चाहिँ के पो त्यति बेला नि पढाउनु चाहिँ हुन्थ्यो, राम्रै खाले पनि हुनुहुन्थ्यो, खासै थिएन। तर पनि अलिकति यो परिसरै फाल्टै थियो क्या। अहिलेको भनेको फेसिलिटिजहरू पनि धेरै तरिकाको आएको छ क्या। अब नयाँ जेनेरेसन भएपछि नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ, चेन्ज भइरहेको छ।
अध्यापन गराउन विगतमा प्रयोग हुने ब्ल्याकबोर्डमा चक डस्टरले लेख्ने कामलाई विस्थापित गराउँदै डिजिटल बोर्डको प्रयोग, विद्यार्थीको क्षमता अनुसार अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुने अनि विद्यार्थी मैत्री शौचालय लगायतका धेरै सुविधा यो विद्यालयमा भएको विद्यालयका प्रधानाध्यापक रामकुमार विष्ट बताउँछन्।
धरानमा मलाई लाग्छ अब मैले भन्दाखेरि अप्ठ्यारो होला, यहाँहरूले चाहिँ अब धेरै ठाउँमा हेर्नु भएको छ, तपाईँहरूले चाहिँ अब अनुभव सेयर गरिदिनुहोस्। र म चाहिँ भन्छु एक नम्बर प्रदेशमै राम्रो व्यवस्थापकीय हिसाबले अब्बल विद्यालयको रूपमा आएको छ। किनभने धेरै सामाजिक विकास मन्त्रालय हाम्रा सम्बन्धित निकायहरूले चाहिँ भिजिट गर्दाखेरि चाहिँ मेरो आगमन पुस्तिकामा चाहिँ उहाँहरूले वेल म्यानेजमेन्ट, अब यसलाई चाहिँ गुणस्तरीय हिसाबले अगाडि बढ्नुहोस् भन्ने हामीलाई बारम्बार उहाँहरूले सुझाव दिइरहनु भएको छ। त्यो कुरालाई मनन गरेर हामी अब हाम्रो जोड भनेको चाहिँ होइन गुणस्तरीय शिक्षा र अनुशासित विद्यार्थीको तर्फ चाहिँ हामीले अब जोड गरिरहेको छौँ।
यो विद्यालयले शैक्षिक गुणस्तर सुधार्दै निजी विद्यालय सरह अध्यापन गराउँदै आएको दावी गरिएको छ। शैक्षिक गुणस्तरलाई सुधार्ने हो भने निम्न आम्दानीको स्रोत भएका मात्रै होइन, आय स्रोत भएका अभिभावकले पनि सामुदायिक विद्यालयमा विद्यार्थी पढाउँछन् भन्ने गतिलो उदाहरण पेश गरिएको छ यो विद्यालयमा। अन्य विद्यालयले यहीँको जस्तै शैक्षिक प्रणालीमा सुधार गर्ने हो भने अभिभावकले महँगो शुल्क तिरेर बोर्डिङ स्कुलमा पढाइरहनुपर्छ भन्ने मान्यता हट्थ्यो होला नि, होइन र?
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र अन्य कार्यक्रमहरू पनि हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।